भारतमा ठगी गर्नेलाई यस्तो कारबाही हुँदैछ। जनचेतनाको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामी भने यति बेला महाराष्ट्रबाट बोलिरहेका छौँ। यहाँ हामीसँग केही समाजसेवी मनकारी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग केही कुरा सोधपुछ गरिसकेपछि हामीले यो भिडियो निर्माण गरेका छौँ। यो भिडियोलाई मुम्बईबाट जेम्स विकले निर्माण गर्नुभएको हो। उहाँले महाराष्ट्र पुलिस प्रशासनसँग सहकार्य गर्दै भारतमा भएका दुर्घटना, गतिविधि, समस्या, लुटपाट, ठगी, हत्या, हिंसा, अपराध जन्य अपराधहरू, जघन्य अपराधहरू कसरी न्यूनीकरण गर्न सकिन्छ र कसरी नेपालीले नेपालीलाई ठग्नबाट रोक्न र बचाउन सकिन्छ भन्ने विषयमा एक छुट्टै नियम लागू गर्नुभएको छ। यसै विषयमा हामी छोटो कुराकानी गर्दैछौँ। यो समाचार छोटकरीमा प्रसारण गरेका छौँ। प्लिज जनचेतनाको लागि सबैसम्म पुगाउनुहोला सेयर गरेर। पछिल्लो समय भारतमा दिनौँ भइरहेका घटनाहरूलाई न्यूनीकरण गर्न सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सतर्कता अपनाउनु पर्ने भएको छ। प्रवासमा रहेका नेपाली कामदारमाथि भइरहेको दिनै अन्याय अपराध जस्तो अवस्था भोगिरहनु परेको छ। यो किसिमको घटनाले गर्दा प्रवासमा रहेका नेपालीहरूलाई पनि प्रवासको नोकरी गर्न नसकिने अवस्था रहेको छ। साथै अन्य नेपालीले नेपालीको श्रीमतीलाई भगाउने, लिने काम गर्ने ठाउँमा पनि टोली टिम बनाएर चोरी गर्ने किसिमका घटनाले गर्दा सादा जीवन इमान्दार भएर नेपालीको पनि नामको बदनाम भइरहेको छ। अनेकौँ किसिमका गाली सुन्न पर्ने एक व्यक्तिको कारणले गर्दा अरूले पनि कठिनाइ भोग्नु परेको छ। भारतभरि छरिएर बस्नुहुने विभिन्न प्रकारका नोकरी बेचबिखन गर्ने, त्यसबाट पैसा असुली गर्ने किसिमको घटना दिनौँ चर्को रूपमा बढिरहेको हुँदा यस विषयलाई महाराष्ट्र राज्य सचिव जेम्स विकज्यूले एक अलग्गै सोच गरेर यो घटना रोक्न उपयोगी एक सरल उपयोग गरेर जसमा उहाँको बहादुरीलाई प्रवासका हजारौँ नेपालीले राम्रो कामको सम्मान तथा राम्रोलाई धन्यवाद तथा बधाई दिने काम गर्नुभएको छ। धेरै मानिसले फोनबाट पनि आफूसँग भएको घटनालाई उहाँसम्म पुर्याउने काम गरी समस्याको हल गरेर राज्य सचिव जेम्स विकज्यूको सोच विचारलाई आज प्रवासमा रहेका नेपालीहरूलाई एकजुट भएर यस्तो किसिमको घटना प्रतिबन्धक गरौँ। यसमा महाराष्ट्र पुलिसको पनि पूर्ण रूपमा साथ सपोर्ट रहेको र अहिलेसम्म 15-20 जनालाई कारबाही समेत भइसकेको छ। यस्तो किसिमको घटनालाई प्रतिबन्धक गर्न हामी सबैले एकजुट हुनुपर्ने देखिएको छ। साँच्चैको अगाडि गद्दारीको दर्शाउने चर्तीकलाको केही अर्थ रहँदैन। परिश्रमको फल मिठो हुन्छ। यस्तो किसिमको घटना हामी कुनै पनि मान्छेलाई देखा परेकोमा तुरुन्तै दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। महाराष्ट्रको लागि सम्पर्क 7045942381 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। महाराष्ट्र राज्य सचिव जेम्स विक। भारतमा भइरहेका पछिल्लो समयमा जघन्य अपराध, लुटपाट, ठगी धन्दालाई रोक्नको लागि जेम्स विकज्यूले चालेको यो कदमको लागि धन्यवाद दिन चाहन्छौँ। हवस् त आदरणीय दर्शकवृन्द, हामीले सम्पर्क नम्बर पनि भनिसकेका छौँ। तपाईँको ठाउँमा पनि यस्ता घटनाहरू घटिरहेका छन् भने तुरुन्तै सम्पर्क गर्नुहोला र समस्याको समाधान गर्ने प्रयास हामी गर्नेछौँ।